नमस्कार, कान्तिपुर डायरीका साथमा म पार्वता। भाद्र शुक्ल पञ्चमीका दिन हिन्दू महिलाहरूले सप्तर्षिको पूजा गरी आज ऋषि पञ्चमी पर्व मनाउँदैछन्। महिलाहरू नजिकैका नदी, तलाउ, धारा, पोखरी आदि जलाशयमा गएर 360वटा दतिवनले दाँत माझ्ने गर्छन्। व्रतालु महिलाहरूले माटो, तिल, अमला र पिनाले स्नान गरी चोखो वस्त्र पहिरेर दियो, कलश, गणेश स्थापना गरी अरुन्धती सहित अत्रि, गौतम, भारद्वाज, जमदग्नि, वशिष्ठ, कश्यप र विश्वामित्रको पूजा गर्ने गर्दछन्। सप्तर्षिको पूजा गर्ने पञ्चमी भएकैले आजको दिनलाई ऋषि पञ्चमी भन्ने गरिएको हो। रजस्वलाको समयमा छुइछाइ भएको भए ऋषि पञ्चमीको दिन अरुन्धती सहित सप्तर्षिको पूजा गर्नाले त्यसबाट मुक्त पाइने धार्मिक विश्वास छ। सुयोग्य र गुण सम्पन्न सन्तान प्राप्तिका लागि पनि ऋषि पञ्चमीको व्रत एवं पूजा आवश्यक भएको धर्मशास्त्रीविदहरूको भनाइ छ। ऋषि पञ्चमीका दिन अरुन्धती सहित सप्तर्षिको पूजा लगाएपछि तीज समाप्त हुन्छ। भाद्र शुक्ल तृतीयाका दिन शिव र पार्वती, चौथीका दिन गणेशको पूजा तथा तेस्रो दिन विद्या र वेद मन्त्रका साथ ऋषिको पूजा गरेपछि हिन्दू नारीको प्रमुख चाड तीज समाप्त हुन्छ। ऋषि पञ्चमीको अवसरमा काठमाडौँको टेकु लगायत मुलुकभरका ऋषि मन्दिरमा बिहानैदेखि महिलाहरूको घुइँचो लागेको छ। विनाशकारी भूकम्प गएको 2.5 वर्ष पुग्नै लाग्दा समेत 1 लाख भन्दा बढी पीडितले सरकारले दिने अनुदानको पहिलो किस्ता अझै पाउन सकेका छैनन्। लाभग्राहीको सूचीमा परेका 7,65,618 जना मध्ये अहिलेसम्म 6,35,272 जनाले मात्रै अनुदानको पहिलो किस्ता पाएको पुनर्निर्माण प्राधिकरणको तथ्याङ्कमा उल्लेख छ। 1,30,356 जना अझै पनि अनुदानको पहिलो किस्ता पाउनबाट वञ्चित भएका छन्। पुनर्निर्माण प्राधिकरणको सुस्तता र कर्मचारीको लापरवाहीका कारण पीडितहरू सरकारी राहत अनुदान पाउनबाट वञ्चित भएका हुन्। प्राधिकरणका प्रवक्ता यमलाल भूषालले अनुदान पाउन योग्य भए पनि छुटेका प्रभावितलाई स्थानीय निकायमा गएर सम्पर्क गर्न आग्रह गर्नुभयो। प्राधिकरण आफै पीडित समक्ष जान असम्भव रहेको भन्दै भूषालले नयाँ आर्थिक वर्ष सुरु भइसकेको र बजेट पनि आइसकेकाले स्थानीय निकायमा गएर पहिलो किस्ताको रकम लिन पीडितलाई आग्रह गर्नुभयो। गत फागुनमा दोस्रो चरणको सर्वे पूरा गरेको प्राधिकरणले छुटेका प्रभावितलाई गत चैतदेखि राहत दिन सुरु गरेको थियो। सरकारी राहत अनुदान पाएका कतिपयले समेत घर निर्माण सुरु गरेका छैनन्। अहिलेसम्म 1,19,000 हाराहारीमा मात्रै घर निर्माण सुरु भएको प्राधिकरणले जनाएको छ। 6 लाख भन्दा बढी पीडितले पहिलो किस्ताको अनुदान रकम लिए पनि घर निर्माण भने 1,19,000 हाराहारीमा मात्रै सुरु भएको। अनुदान लिएका अन्यले सरकारी राहत अनुदानको पैसाले के गर्दैछन् भन्ने अनुगमन नियमन समेत प्राधिकरणले गर्न सकेको छैन। राष्ट्रिय जनता पार्टी राजपा नेपालले प्रदेश र संघको निर्वाचनका लागि आज दल दर्ता गर्दैछ। पार्टीका अध्यक्ष मण्डलका नेताहरू बिहान 11 बजे निर्वाचन आयोगको कार्यालय गएर दल दर्ता गर्ने सो पार्टीका नेता केशव झाले जानकारी दिनुभयो। राजपाले असोज 2 गते हुन लागेको तेस्रो चरणको चुनावी प्रचार व्यापक बनाएको छ। उसले चुनावी घोषणापत्र तयारीका लागि 6 सदस्यीय मस्यौदा समिति पनि गठन गरेको छ। 5 दिनभित्र सो समितिले चुनावी घोषणापत्र तयार गरेर अध्यक्ष मण्डलका नेतालाई बुझाउने तयारी भइरहेको नेता झाले बताउनुभयो। राजपाले 14 गतेसम्म उम्मेदवारी चयन गरिसक्ने बताएको छ। हिजोदेखि नै स्थानीय तह निर्वाचनको प्रचार प्रसारका लागि जिल्ला स्थित पार्टीका प्रतिनिधिलाई खटाइसकिएको सो पार्टीले जनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसङ्ग। राष्ट्रिय चिया नीति कार्यान्वयन हुन नसक्दा चिया क्षेत्रको समस्या समाधान नभएको भन्दै सरकारवालाले चिन्ता व्यक्त गरेका छन्। 2057 सालमा सरकारले चिया खेती व्यवस्थित पार्ने उद्देश्यले राष्ट्रिय चिया नीति ल्याएको थियो। नीति आए पनि कार्यान्वयनमा व्यवस्था गरिएकाले समस्या समाधान हुन नसकेको व्यवसायीको भनाइ छ। नीतिमा चिया किसान र उद्यमीलाई प्रोत्साहन गर्ने किसिमका कार्यक्रम ल्याउने उल्लेख भए पनि सरकारवालाको त्यसतर्फ ध्यान नगएको केन्द्रीय चिया सहकारी संघका अध्यक्ष गोविन्द दाहालको भनाइ छ। चिया उद्यमीलाई 6 वर्षसम्म सुलभ दरमा कर्जा उपलब्ध गराउने विषय नीतिमा समेटे पनि कसैले यस्तो सुविधा हालसम्म नपाएको उहाँले बताउनुभयो। इलाम, झापा, पाँचथर, धनकुटा लगायत पूर्वका जिल्ला चिया उत्पादनमा अग्रणी छन्। अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश भेगको मौसम सामान्यतः बदली हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पहाडी र तराई भेगका केही स्थानमा हल्का वर्षा हुन सक्ने महाशाखाको अनुमान छ। केही बेर अघि 26 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 31 डिग्रीसम्म पुग्नेछ। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 11 बजे हुनेछ। अहिलेलाई म पार्वता आज्ञा माग्छु। नमस्कार।